हाम्रो हरेक वर्ष फेब्रुअरी 4मा चाहिँ वर्ल्ड क्यान्सर डे हामीले संसारभरि नै मनाउँछौँ र यो वर्ष पनि हाम्रो यही उद्देश्यको साथ आज हामीले एउटा वाकाथन आयोजना गरेको छौँ। यसको मेन उद्देश्य भनेको चाहिँ जनमानसमा चाहिँ क्यान्सरको बारेमा चेतना दिने र क्यान्सर भन्ने रोग कसरी लाग्छ, कसरी निदान गर्न सकिन्छ, कहाँ उपचार गर्न सकिन्छ र क्यान्सरसँग डराउने भन्दा पनि डटेर सामना गर्नुपर्छ भन्ने यो सबै यस्तै खालका उद्देश्य लिएर चाहिँ हामीले आज यो हाम्रो वाकाथन चाहिँ आयोजना गरेको हो।
सबभन्दा पहिला त के त भन्दाखेरि नेपालमा हाम्रो क्यान्सर सबभन्दा धेरै भनेको चाहिँ फोक्सोको क्यान्सर हो, पाठेघरको मुखको क्यान्सर हो, स्तन क्यान्सर भयो, पेटको क्यान्सरहरू, नाकमुख घाँटीका क्यान्सरहरू छन्। यो धेरै जस्तो कुराहरू के छ भन्दाखेरि यो सबभन्दा धेरै इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो अवेरनेसको कमीले नै छ। धेरै कुराहरू चाहिँ हामीले यो रोगहरूबाट हामी बच्न सक्छौँ, जस्तै कि सुर्तीजन्य पदार्थहरू कम गर्ने बित्तिकै नाकमुख घाँटीका क्यान्सर, फोक्सोको क्यान्सरहरूबाट बच्न सक्छौँ भने एचपिभी भाइरसलाई कन्ट्रोल गर्ने अहिले त सरकारले पनि नीति पनि ल्याएको छ, त्यसलाई कन्ट्रोल गर्ने बित्तिकै हामीले पाठेघरको मुखको क्यान्सरहरूबाट कम हुन सक्छौँ। स्तन क्यान्सर जुन चाहिँ प्रारम्भिक अवस्थामा पत्ता लाग्यो भने हामीले उपचार गऱ्यो भने निको हुन सक्छ। यो क्यान्सरहरूको लागि चाहिँ हाम्रो मुख्य कुरा भनेको जनचेतना हो र यो क्यान्सर दिवसको उपलक्ष्यमा हामीले पारेर यो एक प्रकारले जनचेतना जगाउने हो। भनिन्छ कि एक तिहाई क्यान्सरहरू हामीले यसको बारेमा अवेर भयौँ, यसको बारेमा हामी सतर्क भयौँ भने त्यो रोगबाट बच्न सक्छौँ, होइन। अर्को एक तिहाई क्यान्सर भनेको हामीले प्रारम्भिक अवस्थामा पत्ता लगायौँ भने चाहिँ यसबाट चाहिँ हामी चाहिँ उपचारहरू गऱ्यो भने निको गर्न सक्छौँ। त्यसैले हामीले हाम्रो जस्तो देश जहाँ चाहिँ हाम्रो एकदमै एक प्रकारले अभाव छ, कमीहरू छ, आर्थिक कमीहरू छन्, यसमा हामीले गर्न सक्ने भनेको के त भन्दाखेरि जनचेतनाहरू जगाएर प्रारम्भिक अवस्थामा पत्ता लगाउने हो। किनभने प्रारम्भिक अवस्थामा पत्ता लगायो भने चाहिँ यो रोगहरूबाट चाहिँ हामी लड्न सक्छौँ र यसलाई जित्न सक्छौँ। अहिले हाम्रो जस्तो देशमा चाहिँ हामीले उपचारमा ठुलो परिवर्तन गर्नुभन्दा पनि जनचेतनाहरूमा बढी परिवर्तन गरेर चाहिँ हामीले प्रारम्भिक अवस्थामा पत्ता लगायो भने चाहिँ हाम्रो जस्तो देशमा चाहिँ क्यान्सरबाट लड्नलाई ठुलो आधार पुग्नेछ।
स्तनको क्यान्सर र पाठेघरको क्यान्सरको डायग्नोस्टिक अप्रोच जुन छ, हामीले चाहिँ धेरै ठाउँमा क्याम्पहरू गरेर अनि स्याम्पलहरू कलेक्ट गरेर हस्पिटलमा लिएर आउँछौँ होइन। अनि त्यो स्याम्पललाई चाहिँ हामीले हेरेर चाहिँ क्यान्सर छ कि छैन भनेर चाहिँ धेरै स्क्रिनिङ चाहिँ गर्न सक्छौँ। त्यो भनेको चाहिँ हामी अर्ली स्टेजमा क्याच गर्न सक्छौँ क्यान्सर छ कि छैन भनेर। अनि त्यो मात्रै होइन, अब स्तन क्यान्सरको पनि कुरा गर्दाखेरि आफै सेल्फ इक्जामिनेसनहरू गरेर सबै महिलाहरूलाई चाहिँ अवेर गराउन सक्छौँ। र यदि कुनै गिर्खाहरू आइहाल्यो भने, देखा परिहाल्यो भने चाहिँ जति सक्छ छिटो चाहिँ त्यसको चाहिँ फाइन निडल एसपिरेसन भन्ने एउटा सुई घोचेर चाहिँ हामीले चाहिँ जाँच गर्छौँ होइन। र त्यो स्याम्पल पनि हाम्रो ल्याबमा आउँछ फेरि, अनि हामी फेरि त्यसमा चाहिँ क्यान्सर छ कि छैन भनेर भन्छौँ। यस्तो गर्दाखेरि चाहिँ धेरै फिमेलहरूको चाहिँ अर्ली स्टेजमा ब्रेस्ट क्यान्सर अनि सर्भाइकल क्यान्सरहरू चाहिँ क्याच हुन सकिरहेछ। So we are very happy, किनभने त्यसो भएपछि चाहिँ फेरि छिटो क्योर पनि हुन सक्यो नि त। So we are very happy with that.